त गाडीको आवाज कतिको सुनिरहेको छ छैन होला नि, पक्कै पनि नोइज क्यान्सलिङै आइरहेको होला। म अब पारी जाँदैछु है, टाढा, अझै टाढा जान्छु म एकचोटि। हेर्नुहोस् कहाँसम्म काम गर्छ, मलाई हेर्दै जानुहोस् तपाईँहरू। र हेलो साथीहरू, नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु डिजिटल नेपालको अर्को विशेष एपिसोडमा स्वागत छ तपाईँलाई। सधैँ डिजिटल ढकतराजुको मात्रै कुरा कति गर्ने, तपाईँहरूलाई पनि त माइन्ड फ्रेस चाहियो, नयाँ नयाँ कन्टेन्ट चाहियो। त्यही माथि हाम्रा भ्युवर्स, हाम्रा सब्सक्राइबरहरू कस्तो हुनुहुन्छ भने चाहिँ एकदम एनर्जेटिक हुनुहुन्छ, जो आफै भ्लग बनाउनुहुन्छ, आफै आफ्ना सामानहरूको चाहिँ प्रमोसन गर्नुहुन्छ, कति कुकिङ भिडियो बनाउनुहुन्छ, कति ट्राभलिङ भ्लग्स गर्नुहुन्छ, कति न्युज कन्टेन्ट बनाउनुहुन्छ भने, कति चाहिँ रिसर्च बेसमा कन्टेन्ट बनाउनुहुन्छ भने त्यो सबै बनाएर पैसा कमाउने एउटै मात्रै माध्यम युट्युब आएको छ, अहिले विभिन्न प्लेटफर्म आएको छन्, त्यसमा नभई नहुने चिज तपाईँहरूलाई आज म लिएर आएको छु, जुन रहेको छ यो हुकोको L17 माइक, वायरलेस माइक हो। म अहिले बोलिरहेको पनि हुकोकै माइक हो, यो चाहिँ तारवाला माइक हो। यस्तै परबाट साथीले खिचिराख्नु भएको छ, यति लामो तार लगाएर यहाँ कतै तारमा ठोकिएला कि के होला कि एकदम पुरै चाहिँ दिमागमा तनाव लिएर खिच्नुपर्ने अवस्था छ नि त यो, होइन? तर अहिले यस्ता खालका माइकहरू धेरै आएका छन् बजारमा, होइन? चाइनिज माइकहरू पनि टन्नै छन्, तपाईँले दराजमा खोज्नुभयो, मार्केट प्लेसमा खोज्नुभयो भने छ्यापछ्याप्ती छन्। तर राम्रो चिज आउटपुट दिनका लागि तपाईँसँग राम्रै चिज चाहिन्छ, त्यसको एउटै मात्रै विकल्प भनेको यो हुकोको L17 model नै हुनसक्छ। र यो हुकोको सामानहरू कहाँ पाइन्छ भन्ने कुरा तपाईँलाई लाग्न सक्छ। मैले तलपट्टि डिस्क्रिप्सनमा भिडियोको लिङ्क पनि राखिदिइसकेको छु, त्यहाँबाट तपाईँहरू हुकोको आधिकारिक सोरुम यहाँ आएर लिनुभयो भने तपाईँलाई एकदमै चिप एन्ड बेस्ट कम्पनी प्राइसमा तपाईँले होलसेल प्राइसमा पाउनुहुन्छ। त्यसको लिङ्क पनि तलपट्टि राखेको छु, त्यो भिडियो पनि पुरा हेर्नुहोला। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। र यो तपाईँहरूको लागि विशेष हुनेछ, जो ट्राभलिङ गर्नुहुन्छ, भ्लगिङ गर्नुहुन्छ अथवा भिडियो कन्टेन्टमा रहेर काम गर्नुहुन्छ, यो चाहिँ तपाईँको 25-30 मिटर 50 मिटरसम्मको टाढा डिस्टेन्समा काम गर्नेछ। यसलाई म पहिलो रूपमा चाहिँ तपाईँलाई खोलेर म देखाउने छु के कस्तो छ यसभित्र, यसभित्र के के कम्प्लिमेन्टीहरू आएको छ त्यो कुराहरू खोलेर म तपाईँहरूलाई देखाउने छु भनेदेखि यसको वर्किङ, यसले कति के काम गर्छ त्यो कुरा पनि म तपाईँहरूलाई देखाउने छु। त्योभन्दा पहिला म यसलाई लाँदैछु अब तपाईँहरूलाई अनबक्सिङतर्फ। हेर्नुहोस् है, अब म चाहिँ यसलाई चट्टसँगले अनबक्सिङ गर्दैछु। प्याकेजिङ पनि एकदम प्रिमियम क्वालिटीमा छ। तपाईँ ठ्याक्कै मलाई चाहिँ के लाग्यो भने अहिले DJI को माइक आएको छ जुन 60-65 हजार पर्छ। प्याकेजिङदेखि लिएर यसको भित्र क्वालिटी पनि त्यस्तै छ भन्ने सुनेको छ। म तपाईँलाई देखाइ नै हाल्छु त्यो कुरा अहिले फिल्डमा गएर पनि है। अब यहाँ ल हेर्नुहोस् है, अब चट्टसँगले वाउ है, हामीले के के पाउने रहेछौँ त भन्दाखेरि चाहिँ अब हामीले यो अनबक्सिङ गरिसके पछाडि एउटा हामीले के पायौँ, डाटा केबल पाएको छौँ टाइप सीमा, छोटो खालको चार्ज गर्नको लागि। यो अब हाम्रो केमिकल भयो यो चाहिँ तपाईँलाई भनेदेखि अर्को चाहिँ यो विशेष गरी आइफोन युजरहरूलाई यो पायो है। अब हामी चाहिँ यहाँ छ हाम्रो मेन चिज चाहिँ, यहाँ चाहिँ मेनुअल ब्रोसर रहेको छ। यसभित्र के के छ भन्ने कुराहरूको सबै कुरा अध्ययन गर्न सकिन्छ। यहाँभित्र कसरी चलाउने अथवा यसमा मैले भनेको चिजहरू भन्दा पनि अझ बढी हुनसक्छ। मैले भनेको त जेनरल कुराहरू हो होइन, नर्मल माइकमा हुने चिजहरू हो, तर अझै धेरै चिजहरू हुनसक्छ। तपाईँ प्रोकास्ट गर्नुहुन्छ अथवा तपाईँ जे गर्नुहुन्छ नि यहाँभित्र यसलाई अध्ययन गरेर मजाले चलाउन सक्नुहुन्छ। यसको यो चिजहरू नै एकदम मलाई प्रिमियम लाग्यो, एकदम राम्रो लाग्यो। अब चाहिँ हामी ढिला नगरिकन यो चिज खोलौँ है त। वाह, ल हेर्नुहोस् त कस्तो राम्रो, ठ्याक्कै DJI क्या, DJI ट्याक्कै भुलाउँछ कि तपाईँको DJI को एउटा मोडल छ। वाह, ल हेर्नुहोस्, आहा कस्तो राम्रो क्वालिटी हेर्नुहोस् त ल। वाह, सानोमा चट्टसँगले राम्रो। यहाँ यही केसभित्रै चार्ज हुन्छ फेरि तपाईँको। एउटा नयाँ कुरा चाहिँ यहाँ अहिले हाम्रो यो चार्ज, यहाँ एउटा हाम्रो प्लास्टिक टाँसेको छ, यो चाहिँ अहिले तपाईँको त्यहाँ चार्ज अथवा सर्ट नहोस् भनेर। अब यही केसभित्र चार्ज हुन्छ र यहाँनिर चार्जिङको तपाईँको पर्सेन्टेज पनि देखाउँछ भने यो आफैमा पनि एयरपोर्ट जस्तो चाहिँ यहाँ ट्याक्कसँगले गरेर चाहिँ चुम्बक यहाँनिर छ है। यो दुईवटा तपाईँको ट्रान्समिटर भयो, तपाईँले बोल्ने माइक भयो, सरी यो माइक तपाईँले बोल्ने यो माइक भयो भने तपाईँको यो चाहिँ रिसिभर भयो है। अब यो रिसिभर चाहिँ हामीले एन्ड्रोइडमा त यो डाइरेक्ट यो टाइप सी पोर्ट छ, यो टाइप सी हामीले डाइरेक्ट लाउन सक्छौँ भने अर्को चाहिँ यहाँ मलाई देखिराख्नु भएको होला, यसरी हामीले यहाँ चेप्न सक्छौँ होइन। र अब आइफोनमा कसरी युज गर्ने भन्ने कुरा हुन्छ। आइफोनमा कसरी युज गर्ने भन्नेलाई चाहिँ यो चाहिँ हामी टक्कसँगले यहाँ लगाउँछौँ है। यहाँ लगाइसकेपछि र एउटा यसमा अर्को एउटा के बेटर पक्ष छ भने तपाईँले चाहिँ यो साउन्ड चाहिँ कम्प्युटरमा पनि जोड्न सक्नुहुनेछ, जसको लागि चाहिँ तपाईँ मानौ ल्यापटपमा तपाईँ ल्यापटपको कुनै साउन्ड सफ्टवेयर युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँको चाहिँ रिसिभर चाहिँ यसरी यहाँ रिसिभरमा यहाँ टाइप सी छ, यो लगेर तपाईँ अब युएसबी लाग्ने जुनसुकै पोर्टमा पनि आफ्नो साउन्ड युज गर्न सक्नुभयो र यसको साउन्ड तपाईँले लिनुभयो भनेदेखि यहाँ यो यसमा पनि आफैमा पनि यो चुम्बक छ, यहाँ देख्नुहुन्छ है, यी आफैमा पनि यो चुम्बक छ। अहिले चाहिँ म यो माइकदेखि बोलिरहेको छु। अब ढिला नगरिकन तपाईँहरूलाई म यो माइक सेट गर्छु र म टाढादेखि बोल्छु र साउन्डहरू के कस्तो छ म एकचोटि हेर्छु। त्योभन्दा पहिला एकचोटि माइकलाई ओपन गरेर हेरौँ हामी। यो चाहिँ एउटा दुईवटा छ यहाँ। ल ओपन भएपछि यहाँनिर तपाईँको बलिसक्यो है, देख्नुभयो है, बलिरहेछ। अब यो ओपन भयो होइन, यसबाटै म्युट पनि गर्न सकिन्छ, यहाँ पावरको अप्सन पनि हेर्न सकिन्छ र तपाईँको चाहिँ यो बोलेको तरङ्गहरू कतिको गइरहेछ अथवा भएको छ कि छैन त्यो कुराहरू पनि हेर्न सकिन्छ जस्तो छ। अब दुईवटा माइक नै म ओपन गर्छु। ल यो पनि अन भयो, यही प्लिक प्लिक गर्न थालिसकेको छ। अब यति गरिसकेपछि म आइफोन युजर, हाम्रो आइफोनबाट भिडियो खिचिराखेकोले गर्दा म यो पोर्ट चाहिँ त्यहाँ म लगाउन म गर्छु है। अहिले मलाई योदेखि सुनिराख्नु भएको छ। अब एकैचोटि हामी यो जोड्छौँ है त। र अब चाहिँ यहाँनिर चाहिँ हेलो हेलो, यो एउटा चाहिँ म्युटको रहेको छ यहाँनिर भनेदेखि यो एम लेखेको भनेदेखि यो माइक पनि म निकालिदिन्छु एकछिनलाई है। यति लामो तार भएको माइक अब निकाल्नु पऱ्यो नि त होइन, यस्तो टेक्नोलोजी आइसक्यो। र अहिले चाहिँ म यो माइकदेखि बोलिरहेको छु, जुन मसँग यहाँ दुईटा माइकहरू छन्। मेरो यसको रिसिभर चाहिँ फोनमा लागिसकेको छ। अब म जति टाढा गए पनि 50 मिटरसम्म म पारी पनि जानेछु। अहिले म एउटा सपभित्र छु, मोबाइल पसलभित्र छु। यो पसलबाट तपाईँले अब मजाले मानौँ, म तपाईँलाई अब एउटा फर इक्जाम्पल दिन चाहन्छु। यो मैले यहाँनिर राखेँ, यहाँनिर राखेर मैले एउटा मानौँ यो चस्माको रिभ्यू गर्नु पऱ्यो, मलाई न तारले छेक्छ न केही चिजले छेक्छ। अब म स्वतन्त्र रूपमा तपाईँलाई म प्रस्तुत दिन सफल भएको छु भने मसँग यसमा दुईवटा रिसिभर छ। यो म एउटा रिसिभर चाहिँ यहीँ छोडेर म अर्को रिसिभर लिएर अब म बाहिर जानेछु। म बाहिर जानुभन्दा पहिला एउटा अप्सन तपाईँलाई बताउनै पर्ने भयो। यसको चाहिँ के अप्सन छ भने तपाईँ माइक हाइड गरेर कुरा पनि गर्न सक्नुहुन्छ। जस्तै देख्नुभयो, यहाँ देख्नुभयो नि होइन, यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने तपाईँले भित्रपट्टि माइक राख्नुभयो, बाहिरपट्टि तपाईँले माइक नदेखाइकन ल यति गर्ने यो बटम हो कि माइकको थाहा छैन, मैले त यो यहाँ पनि देखिरहेको छ, यो हेर्न म चाहन्छु है, देखाउँछु है तपाईँहरूलाई, यो माइक हो कि बटम हो, तपाईँहरू आफै छुट्याउन कन्फ्युज हुन्छ। यो चाहिँ विशेष तपाईँ हिडेन स्ट्रिङ अपरेसन गर्दै हुनुहुन्छ भने पनि लाग्नेछ है। अब चाहिँ म बाहिर जान्छु है, तपाईँलाई यो लिएर म बाहिर जान्छु र यसमा अझ धेरै अप्सनहरू छन्। यहाँ ब्याट्रीकोदेखि लिएर यो तपाईँको नोइज क्यान्सलिङ 1 2 3 पनि छ, त्यसको लागि यो अध्ययन गर्नुपर्नेछ। मैले अलिकति समय कम भएकोले गर्दा अब म बाहिर आउनका लागि अपिल गर्न चाहन्छु। ल आउनुहोस् सर, बाहिर आउनुहोस्, अझै आउनुहोस्, तपाईँ पनि आउनुहोस् मसँगै। र म बाहिर पुरै रोडमा निस्किँदैछु, निकै क्राउड भएको ठाउँमा जाँदैछु होइन। कतिको नोइज क्यान्सलिङ आइरहेको छ, कतिको बाहिरको आवाज आइरहेको छ, बाहिर टन्नै सवारी साधनहरू कुदिरहेका छन्। त्यो कुरा तपाईँ म रोडभन्दा पारी जान्छु होइन, यो गाडीलाई क्रस हुन दिउँ होइन त, गाडीको आवाज कतिको सुनिरहेको छ, छैन होला नि, पक्कै पनि नोइज क्यान्सलिङै आइरहेको होला। म अब पारी जाँदैछु है त। हो, म अहिले रोड पारीबाट तपाईँहरूलाई बोलिरहेको छु, कतिको क्लियर आएको छ होइन। अब तपाईँले थाहा पाइहाल्नुभयो, यति क्राउडमा यतिको टाढा रहेर पनि यो भिडियो सुट गर्नका लागि यो क्यामेरा विशेष उपयोग, यो माइक चाहिँ विशेष उपयुक्त हुने गर्दछ है। र म अझै टाढा जान्छु म, एकचोटि हेर्नुहोस् कहाँसम्म काम गर्छ, मलाई हेर्दै जानुहोस् तपाईँहरू, कतिको टाढा रहेर चाहिँ काम गर्छ होइन भन्ने कुरा तपाईँ कतिको क्लियर सुनिराख्नु भएको छ, तपाईँहरू आफै कमेन्ट गर्नुहोला है। म लगभग लगभग यो दूरीको हिसाबले हेर्ने हो भने निकै टाढा आइपुगेको छु, दूरीको हिसाबले हेर्ने हो भने होइन। म यहाँदेखि बोलिरहेको छु, देख्न सकिन्छ। र म पारी क्रस गर्छु है। निकै क्लियर आइरहेको होला। यो तपाईँहरूलाई चाहिने माइकै रहेछ, मलाई चाहिँ एकदमै मन पर्यो। र यो पाउनका लागि चाहिँ कहाँ पाइन्छ भन्ने कुरा अलिकति म क्लियर गर्न चाहन्छु। म अहिले भक्तपुरको यो निकोसेरा राधे भाटभटेनीदेखि राधे राधे हुँदै निकोसेरा जाने बाटोमा छु। मेरो ठ्याक्कै अपोजिट साइडमा ऋण सहकारी संस्था र एनआइसी एसिया ब्याङ्कको ठ्याक्कै अपोजिटमा हुकोको आधिकारिक डिलर रहेको छ। यो आधिकारिक डिलरसिप हो, मोबाइल सप भनेर यो कालो ब्याकग्राउन्डमा लेखिएको छ भनेदेखि 2017मादेखि उहाँले चाहिँ यस्तै अथेन्टिक एकदमै राम्रो ब्रान्डेड चिजहरू बेचिराख्नु भएको छ, जुन मैले यहाँ ब्याकग्राउन्डमा देखाइरहेको छु। यो पसलमा तपाईँले सजिलै खरिद गर्न सक्नुहुनेछ। र यो पसलको बारेमा मैले के के पाउँछ भन्दा अझै विस्तृतमा पनि भिडियो हालेको छु, त्यसको लिङ्क तल राखिदिएको नै छु।
तपाईँलाई यो भिडियो के कस्तो लाग्यो, सल्लाह सुझाव र कमेन्ट प्रतिक्रिया सम्पूर्ण दिनुहोला तल कमेन्ट बक्समा भन्दै आजको यो विशेष एपिसोडबाट बिदा हुन चाहन्छु। Manoj, thank you so much, bye bye, take care.